नमस्कार, नेपाल ताजा हेरेर बस्नुभएका तपाई सम्पूर्णलाई स्वागत छ। नेपाल ताजामा अपलोड हुने भिडियोहरूलाई तपाईले दिनुभएको मायाबाट हामी निकै हर्षित भएका छौँ र थप जिम्मेवारी थपिएको पनि महसुस गरेका छौँ। आवाजको माध्यमबाट तपाईहरूलाई हामीले विभिन्न जानकारी दिँदै आएका छौँ। नेपाल ताजामा अपलोड हुने भिडियोहरू तपाईलाई कस्तो लाग्छ, राम्रो नराम्रो के लाग्छ, आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै ताजा ताजा जानकारी पाउनका लागि नेपाल ताजालाई सब्सक्राइब पनि गर्नुहोला। नेपाल ताजामा केही दिन यता नेपाली चलचित्र क्षेत्रका विभिन्न जानकारीहरू तपाईलाई दिँदै आएका छौँ, तर यो भिडियो केही फरक छ। नेपाल ताजाको यो भिडियोमा हामी जीवनमा परिवर्तन गर्न सक्ने केही सकारात्मक भनाईहरु तपाईमाझ प्रस्तुत गर्दैछौँ। जीवनमा मानिसहरूले कैयौँ पटक निराशा भोग्नुपर्छ। त्यो समयमा सकारात्मक भनाइले तपाईहरूलाई अगाडि बढ्ने साहस दिन्छ। यो भिडियोमा तपाईको जीवनमा परिवर्तन गर्न सक्ने केही भनाईहरु प्रस्तुत गर्दैछौँ। यो भिडियो अन्तिमसम्म सुनेपछि तपाईको जीवन पनि परिवर्तन हुन सक्ने हामीले विश्वास लिएका छौँ। रिसको उल्टो सरी पनि हुन्छ, कहिलेकाहीँ उल्टो बोल्दा पनि फाइदा हुन्छ। मेरो एउटा पनि शत्रु छैन, शत्रु देख्यो कि मैले सिद्ध्याइहाल्छु उसलाई साथी बनाएर। सहर र गाउँमा दुई फरक छन्। सहरमा घरहरू नजिक नजिक हुन्छन् तर मनहरू टाढा टाढा हुन्छन्। गाउँमा घरहरू टाढा टाढा हुन्छन् तर मनहरू नजिक नजिक हुन्छन्। सहरमा घरहरू पक्का हुन्छन् तर सम्बन्धहरू कच्चा हुन्छन्। गाउँमा घरहरू कच्चा हुन्छन् तर सम्बन्धहरू पक्का हुन्छन्। मानिसहरू तब मात्र तिम्रो हात समाउँछन् जब उनीहरूलाई थाहा हुन्छ कि तिमी एक्लै पनि अगाडि बढ्न सक्छौ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। कुनै पनि मान्छे असाधारण हुँदैन, सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय नलिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला हो। मानिस भएर कहिले हिम्मत हार्नु हुँदैन, किनकि पहाडबाट निस्किएको नदीले कहिले कसैसँग सोधेको छैन कि समुद्र कहाँ पर्छ। नदीमा हाम फाल्दैमा कसैको मृत्यु हुँदैन, मृत्यु त तब हुन्छ जब पौडिन आउँदैन। परिस्थिति कहिले समस्या बन्दैन, समस्या त तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। परिस्थिति आफ्नो अनुकूल भएन भनेर गुनासो गर्नुको सट्टा आफूलाई मजबुत बनाउनतिर लाग्नु सबैभन्दा राम्रो हुन्छ, किनकि संसारको नियमै यस्तो छ कि जब हावा चल्छ त्यसले बल्ल तल्ल बल्दै गरेको झोपडीको दियोलाई निभाइदिन्छ, तर सल्किसकेको जङ्गलको आगोलाई झनै धन्काइदिन्छ। यदि सपना पुरा भइसकेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्छ, जरा होइन। जीवनमा जति नै दुःख परे पनि कहिले नआत्तिनु, किनकि बिहान हुनका लागि उषाका किरणसँगै शीतका थोपा झर्नुपर्छ अनि खुसी हुनका लागि दुई नयनबीच आँसुको थोपा बग्नुपर्छ। लापरवाहीसँग जङ्गलमा फ्याँकिएको एक सानो झिल्कोले पनि आगलागी हुन सक्छ, तर आवश्यकताको बेला चुलो सल्काउन पुरै बट्टा चाहिन्छ। तिमी कसैको कामको त्यो बेला आलोचना गर जब तिमी ऊभन्दा अब्बलसँग काम गर्न सक्छौ। हजारौं युद्धहरू जित्नुभन्दा महत्त्वपूर्ण कुरा हो आफैलाई चिन्नु। यही नै तिम्रो विजय हो। यसलाई तिमीबाट कसैले खोस्न सक्दैन, न त परिद्वार न त प्रेतद्वार। देखिने सबै कुरा सत्य हुँदैनन् र सत्य कुरा प्राय देखिँदैनन्। जो भुइँमा सुत्दछन् ऊ खाटबाट खस्न सक्दैन। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छ भनी सम्झनुहोस्, हृदय ढुङ्गा भइसकेको छैन। कति सम्बन्धहरू तिहारमा पकाएको सेल जस्तो हुन्छ, नयाँ हुँदा खासै टेस्ट पर्दैन, तर जति बासी भयो उति नै मिठो हुन्छ। असफलता झेल्ने आँट भएकाहरू सफलताका हकदार हुनै सक्दैनन्। बहादुर त्यो होइन जो डराउँदैन, बहादुर त्यो हो जो डरका बावजुद पनि अगाडि बढ्न सक्छ।
सम्पत्ति नभएर गरिब भइँदैन, भएको सम्पत्ति नचिनेर गरिब भइन्छ। सबैभन्दा सस्तो औषधि हाँस्य हो, किनभने यसको कमी भयो भने सबभन्दा महँगो औषधि खान बाध्य भइन्छ। सुख खोज्नु पर्दैन, दुःखको सदुपयोग गरे पुग्छ। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुन्छन्। एक्लो मान्छेले बाटोमा हिँड्दा हिँड्दै जब केही सम्झेर खिस्सा हाँस्छ, सबैभन्दा मिठो त्यही हाँसो लाग्छ। जुन रोगको उपचारै छैन त्यही रोगको उपचार गर्ने अनगिन्ती डाक्टर निस्किन्छन्, अनि जुन समस्याको समाधानै छैन त्यसैको सल्लाह दिने अनगिन्ती सल्लाहकारहरू निस्कन्छन्। हजार खोक्रा शब्दहरूभन्दा शान्ति दिने एक शब्द नै उत्तम हुन्छ। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्न सक्छ। हजारौँ मैनबत्ती एउटा मैनबत्तीको प्रकाश कम नगराई जलाउन सक्छ। यसैले खुसी बाँड्दा बढ्ने हो। हावाले भरिएको बेलुन र घमण्डले भरिएको मान्छे उस्ता उस्तै हुन्, जसलाई फुटाउनै पर्दैन, आफै फुट्छ। सबैले चाहन्छ कि सबैले उसको प्रशंसा गरोस्, तर त्यो इच्छा अन्तिम संस्कारमा हुने दिनमा मात्र पुरा हुन्छ। खिचडी एउटा यस्तो डिस हो जुन मान्छेको घरमा कम र दिमागमा धेरै पाक्छ। केही झारपात जस्ता मान्छे जीवनबाट उखालेर फ्यालिदिनुहोस्, तब मात्र तपाईँको साथी सर्कलले भरिएको बगैँचा सुन्दर देखिन्छ। सपना साँचो हुनका लागि सपना देख्न जरुरी छ। साना कुरामा भरोसा गर्नेहरूले सानै कुरामा जिन्दगी दिन्छन्, ठुला कुरामा भरोसा गर्नेहरूले ठुलै कुराका लागि जिन्दगी दिन्छन्। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। प्राय मानिसहरू यो भ्रममा बाँचिरहेका हुन्छन् कि सफलता सङ्घर्षमा होइन, भाग्यमा अडेको हुन्छ। उज्यालोमा त सबैले साथ दिन खोज्छन्, तर असल साथी त्यो हो जसले अँध्यारोमा पनि साथ दिन्छ। प्राय मानिसहरू टाकुरा चढ्ने सपना त देख्छन्, तर घर अगाडिको तगारो नाघी अगाडि बढ्ने हिम्मत गर्न सक्दैनन्। आफूभित्रको संसार चियाउन सक्नुपर्छ, तब बाहिरी संसार फिक्का लाग्नेछ। असम्भव भन्ने कुरो वास्तवमा हाम्रो भ्रम मात्र हो। धनी हुनलाई सम्पत्तिको थुप्रो होइन, सन्तुष्ट मन चाहिन्छ। जब जिन्दगीमा तृप्ति मिल्छ तब साग सिस्नो नै व्यञ्जन लाग्छ, झुपडी नै महल। हामीले मन्दिरमा पैसा चढाउँदैमा कहिल्यै धर्म हुँदैन। धर्म त त्यो सेवा हो जुन बाटोमा सहयोगको याचना गरिरहेका भोका पेटहरूलाई चढाउँदामा मिल्छ।